र सबैलाई गुड मर्निङ, नमस्ते। म सुदन थापा आज फेरि एउटा सानो भिडियो लिएर आएको छु, जो चाहिँ के हो भने अस्ति हामी जो मेरो बुढियाको अपरेसन थियो सोमबार, त्यो चाहिँ 2-3 दिन डेट बढेर चाहिँ आजको दिनमा छ अपरेसन चाहिँ। आज 8-9 तारिक र आज हामी फेरि सिलगढी जाँदैछौँ। र त्यही हो, अब बाटोघाटोको म तपाईँहरूलाई त्यति देखाउँदिनँ, त्यहाँ के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई त्यो चाहिँ देखाउने छु। र मेरो बुढिया पनि रेडी भयो, अब निक्लिन आँटेको छ हामी यहाँबाट। र अहिले चाहिँ 9 बज्नु 15 मिनट छ। आज चाहिँ बत्ती पनि छैन, हिजो गाडाङगुडुङ बेलुकैदेखि बत्ती छैन, फोनमा त्यति चार्ज पनि छैन। र अहिले चाहिँ यहीँ राख्दछु, तपाईँहरूसित बादमा जोइन गरौँला।
अहिले चाहिँ म दिसन हस्पिटलमा छु र मेरो बुढियाको अपरेसन चाहिँ 5 बजी हुन्छ डक्टरले। र अहिले चाहिँ म एकछिन बाहिर आएर बसिरहेको छु। र यहाँको नजारा, बाहिरको नजारा चाहिँ यस्तै। र आज कति बजी बुढीको अपरेसन 5 या 6 बजी हुन्छ। त्यसको बादमा चाहिँ के कसो हुन्छ म तपाईँहरूलाई भन्दै गरौँला। र अहिले यहीँ राख्दछु।
र अहिले चाहिँ तपाईँको 9:20 भयो, 6 बजी हालेको थियो बुढीलाई अपरेसनको लागि। र 9:20मा चाहिँ डक्टर निक्लेर मलाई देखायो, उसको चाहिँ अब यस्तो यस्तो रहेछ भनेर। र अपरेसन चाहिँ ठिकै छ अहिले। अब 48 आवर्स चाहिँ उसलाई अब्जर्भेसनमा राख्छ, त्यहाँबाट चाहिँ फेरि के भन्छ हेर्नु। र भगवान्लाई यही जप्दैछु कि राम्रै होस् भनेर। अरू त केही छैन, दुःख लागिरहेको छ, एक्लै छु। अहिले 9:20 भयो। अब बुढीलाई त्यहाँबाट यता वार्डमा निकालेपछि चाहिँ म यहाँबाट एकछिन निक्लिन्छु। र अहिले यहीँ राख्दछु।
र साथी हो, अहिले चाहिँ रातिको 11 बज्यो र भर्खर म हस्पिटलबाट निक्लेँ बुढीहरूलाई, किनभने अपरेसन थिएटरबाट निकालेर चाहिँ अहिले मतलब वार्डमा सारेको छ। र म चाहिँ आफ्नो जग्गामा सुत्नु जाँदैछु। खानु पनि पाइनँ आज त, किनभने दोकानहरू सबै बन्द भएछ। भइहाल्छ, तर बुढी ठिक भएको हुनुपर्छ। खानाहरू त जहिले पनि पाइहालौँला, खाइहालौँला। र मेरो रुम चाहिँ यहाँ छ, तपाईँलाई दिउँसो देखाइदिएको थिएँ। र फेरि त्यहीँ जाँदैछु। र थाकेँ आज त, हत्तु पनि भयो, आफ्नो तामझाम पुरै बोकेर आएको छु। अब एकछिन ढल्किन्छु। बस भगवान्सित त्यही प्रार्थना थियो कि बुढी ठिक होस् भनेर। तर ऊ अहिले नर्मली ठिकै छ। अब र पनि 24 आवर्स, ए, 48 आवर्स चाहिँ अब्जर्भेसनमा राख्छु उहाँलाई, मेरो बुढीलाई। त्यहाँबाट चाहिँ छुट्टी दिन्छ होला। र अहिले चाहिँ यहाँ राख्दैछु, म रुममा पसेर तपाईँलाई देखाउने छु।
र साथी हो, म चाहिँ 11:15 भएको छ, म चाहिँ हस्पिटलबाट भर्खर निक्लेको। र बुढियालाई अब अपरेसन थिएटरबाट चाहिँ सिफ्ट गरेर चाहिँ वार्डमा लगेको छ। वार्डमा लाँदा लाँदै 11 बजेको थियो। त्यसको बुढियालाई भेटेर यसो बात मारेर निक्लेँ। अपरेसन राम्रै भयो, सक्सेस भयो भगवान्को दयाले। र 48 घन्टा चाहिँ फेरि उसलाई अब्जर्भेसनमा राख्छ। राख्नेको बादमा चाहिँ फेरि छुट्टी दिन्छ होला, होइन। र आज चाहिँ खाना पनि पाएन, किनभने 11 बजी सबै होटल बन्द भएछ। यो सुत्नुको मैले दिउँसै खोजिरहेको थिएँ, धन्न एकछिन रेस्ट गर्नु चाहिँ पाउँछ यहाँनिर। र अर्को के भन्नु तपाईँहरूलाई, यस्तै भिडियोहरू तपाईँहरूको अगाडि ल्याउँदै गरौँला। र प्रार्थना गरिदिनुहोस् कि मेरो बुढी छिटोभन्दा छिटो मतलब तङ्ग्रोस्, जाती होस् भनेर। र अहिले यहीँ राख्दछु। Good night.